नमस्ते, म डाक्टर सुवर्ण पौडेल। विशेष गरेर अहिलेको अवस्थामा मलद्वारमा एकदमै समस्याहरू देखिरहने अवस्थामा पाइल्स, फिसर, फिस्टुला कमनली धेरैले सुन्ने गरेको रोग, यो के कारणले लाग्छ, कसरी लाग्छ र यिनीहरूमा भिन्नता के के छ भन्ने विषयमा नै हामी छलफल गर्नेछौँ। तर मैले प्रत्येक रोगहरूको विषयमा डिटेलमा सामान्य हजुरहरूले बुझ्ने भाषामा मैले आज वर्णन गर्न गइरहेको छु। जस अन्तर्गत एकदमै धेरै मानिसहरूले दुःख पाउने रोग, जुन रोग फिस्टुला भन्छौँ, हामीले आयुर्वेदको भाषामा महागत अन्तर्गत राखेको किन भन्दा बारम्बार दुःख दिइराख्ने भएको कारणले गर्दा यसलाई महागत पनि भनिएको छ। त्यही कारणले गर्दा आज फिस्टुला इन एनो, मलद्वारमा हुने समस्या अन्तर्गतको फिस्टुला इन एनो किन हुन्छ, कसरी हुन्छ र यसको उपचार कसरी गर्न सकिन्छ, पुनः नदोहोरिने गरी कसरी गर्न सकिन्छ भन्ने कुराहरूको विषयमा मैले हजुरहरूलाई जानकारी दिन गइरहेको छु। त्यसको लागि सामान्यतया पहिला हजुरहरूले मलद्वारको बनावटको विषयमा बुझ्नुपर्ने आवश्यकता देख्छु मैले। त्यही भएर यसको विषयमा सामान्य जानकारी दिन गइरहेको के छ भन्दा, यसलाई मलद्वार मान्यौँ भने यसलाई रेक्टम भनेको ठुलो आन्द्राको एउटा भाग भयो र त्यस्तै यो बाहिर हजुरको चाहिँ यसमा भनेको चाहिँ इन्टरनल स्फिन्क्टर भनेर एउटा दुईवटा मसल्स हुन्छ जुन हामीले दिशा गर्ने बेलामा रोक्ने खोल्ने गर्ने कन्डिसनको लागि हजुरको चाहिँ त्यो एउटा स्फिन्क्टर इन्टरनल भित्री स्फिन्क्टर हुन्छ भने एउटा एक्सटर्नल स्फिन्क्टर बाहिरी हुन्छ। किन भन्दा मैले यी कुराहरू किन भनिरहेको छु भन्दा प्रायःजसो बिरामीहरूले भोलि अपरेसन गरिसकेपछि मेरो दिशा नरोकिने हुन्छ अथवा नरोकिने भयो अथवा मेरो गाउँटोलमा यस्तै समस्या थियो तर उसले उपचार गरेपछि दिशा रोकिन लाग्छ भन्ने धेरैको गुनासो भएको कारणले गर्दा किन दिशा रोकिँदैन त अथवा कुन कन्डिसनमा दिशा नरोकिन सक्छ भन्ने कुराहरू बुझाउनको लागि भनेर यहाँ मैले यसरी जानकारी दिन गइरहेको छु। विशेष गरेर फिस्टुला भनेको के भन्दा, फिस्टुला भनेको चाहिँ हाम्रो मलद्वारमा भएका एनल ग्ल्यान्डहरू अथवा यहाँ चाहिँ एउटा एनल क्राफ्ट हुन्छ जहाँ चाहिँ हजुरको ग्ल्यान्डहरू रहेका हुन्छन्। जब ती ग्ल्यान्डहरूको सङ्क्रमण भएर इन्टरनल्ली भित्रबाट सङ्क्रमण हुन सुरु गरिरहँदा यो ठाउँबाट सङ्क्रमण सुरु गर्यो भने यिनीहरूले जस्तै यसमा भनेको भित्र जब सङ्क्रमण सुरु भयो, अब यहाँ पाक्न सुरु गर्यो, पाक्न सुरु गरिरहँदाखेरि चाहिँ यी कुराहरू पाक्दै गर्ने कन्डिसनमा यसरी हजुरको चाहिँ बाहिर मलद्वारतिर आएर एउटा पिलो जस्तो बन्ने अवस्था। यो अवस्थामा सामान्य फिस्टुला कस्तो भन्दा स्पिन्टरबाट चाहिँ हजुरलाई स्पिन्टरलाई कुनै किसिमका असरहरू नगरिकन अथवा भित्रका स्पिन्टरहरूलाई नबिगारिकन बाहिर सङ्क्रमण बढ्दै आएको अवस्थामा एउटा सामान्य पिलो जस्तो आयो, पिलो फुट्यो। 5-7 दिन पिलो आउने कन्डिसनमा एकदमै गाह्रो बनायो तर पिलो फुट्यो। पिलो फुटिसकेपछि ठिक भयो जस्तो भयो तर एउटा मुख बन्यो, डन्डीफोर जस्तो बन्यो, जहाँबाट चाहिँ पिचिक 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 बेला बेलामा पिपहरू जाने, डिस्चार्जहरू जाने अवस्था, कहिलेकाहीँ त्यहाँ चिलाउने अवस्था रह्यो भने यो अवस्थामा के भएको भन्ने बुझ्नु पर्यो हजुरहरूलाई, यो फिस्टुला हुनसक्छ है भन्ने एउटा सामान्यतया बुझ्नु पर्यो। र अर्को कुरा के छ भन्दा, जब मैले स्पिन्टर अघि मैले किन भने मसल्सका विषयमा किन कुरा गरेँ भन्दा, जब फिस्टुला यो ठाउँमा सङ्क्रमण गराएर यिनीहरूलाई क्रस गरेर हजुरको जब बाहिर आएर हजुरको चाहिँ पिलो जस्तो बन्यो, यो सङ्क्रमणले स्पिन्टरलाई इन्टरनल्ली भित्रबाट छेडेर बाहिर निस्किने कन्डिसन भयो भने हजुरको चाहिँ कट भयो भने अथवा स्पिन्टर काटियो भने ठुलो इन्जुर्डहरू भयो भने भोलि चाहिँ हजुरको दिशा नरोकिन सक्छ भन्ने एउटा तर्क रहन्छ। त्यस्तै अर्को के हुन्छ भन्दा कहिलेकाहीँ यही फिस्टुला पनि रेक्टमको माथिल्लो पोइन्टमा गएर खोलिदिन सक्छ। यिनीहरू भनेको चाहिँ कम्प्लेक्स फिस्टुलाहरू हुन सक्छन्। र अर्को कुरा के छ भन्दा कहिलेकाहीँ मल्टिपल फिस्टुला रहेछ, मेरो त दुई तिनवटा मुख रहेछ पनि भन्नुहुन्छ होइन। त्यो कन्डिसनमा कस्तो भइदिन्छ भन्दा यता बाहिरपट्टि आएर दुई तिनवटा मुख बनाउने कन्डिसनमा पनि रहँदाखेरि यो चाहिँ हजुरको मल्टिपल फिस्टुलाहरू बन्न सक्ने अवस्था रहन्छ भने कहिलेकाहीँ सामान्य फिस्टुला कस्तो पनि भइदिन्छ भन्दा एनल फिसर भयो, मलद्वार च्यातियो, मलद्वार टियर भयो र यहीँबाट सामान्यतया चाहिँ हजुरको नजिकै ओपनिङहरू बनायो भने त्यो चाहिँ सिम्पल फिस्टुलाहरू बन्ने कन्डिसन रहन्छ। अब यसमा भनेको विशेष गरेर हामीले यो फिस्टुलालाई कसरी पत्ता लगाउन सक्छौँ त भन्ने कन्डिसनमा पहिला चाहिँ हामीले इक्जामिन नै गरेर हो, औँला राखेर अरू कुराहरू फिल गरेर हुन्छ भने कहिलेकाहीँ पोटोस्कोपिक राख्दा पनि मिसिन राखेर हेर्ने कन्डिसनमा पनि हजुरको फिस्टुलाको मुख कहाँ छ के छ भन्ने पनि थाहा हुन्छ भने त्यस्तै हामीले कन्फर्म गर्नको लागि कहिलेकाहीँ एमआरआईहरू गर्नुपर्ने हुनसक्छ, एमआरआई फिस्टुलोग्राम गर्नुपर्ने हुनसक्छ भने सामान्यतया अब यसमा भनेको चाहिँ रोग पत्ता लगाउनको लागि भनेको सामान्यतया हामीले आँखाले हेरेर अथवा मिसिन राखेर अथवा एमआरआईहरू गरेर अथवा कहिलेकाहीँ चाहिँ यसमा कहिलेकाहीँ पिलो जस्तो आइदिन सक्छ, जसलाई हामीले पेरिएनल एब्सेसहरू भन्छौँ। एब्सेस भएको कहिलेकाहीँ बाहिरको कारणले मात्र रहेछ भने हजुरको यहाँ चाहिँ पिलो आयो, यहाँ पिलो आइसकेपछि यो पिलो मलद्वारको नजिक हुँदा पनि कहिलेकाहीँ चाहिँ यो फिस्टुला नभएको हुनसक्छ, यसलाई पेरिएनल एब्सेस हुन्छ। जुन एब्सेस चाहिँ हामीले ड्रेन गऱ्यौँ, आइएनडी गरेर निकाल्यौँ, यहाँ भएको पिपहरू जब हामीले हटाइदिन्छौँ त्यसपछि चाहिँ यो समस्याहरू सल्भ हुनसक्छ है। अब यो चाहिँ फिस्टुला कसरी हुन्छ भन्ने कुरामा बुझ्नुभयो होइन। फिस्टुला भनेको सङ्क्रमण जहाँ चाहिँ इन्टरनल र एक्सटर्नल दुईटा ओपनिङ हुन्छ, दुईटा ओपनिङ हुनैपर्छ फिस्टुलामा, दुईटा ओपनिङ भएको कन्डिसनमा चाहिँ हामीले यसलाई फिस्टुला भन्यौँ है त। अब अर्को कुरा के छ भन्दा अब यो चाहिँ हुने कारण पनि भने मैले किन भन्दा सङ्क्रमण हुँदा कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दा दिशा साह्रो गर्नुभयो, बल गरेर दिशा गर्नुभयो, ग्ल्यान्डहरू खुले, त्यहाँ गएर थोरै दिशा बस्थ्यो, दिशा बस्दिसकेपछि चाहिँ हजुरको चाहिँ त्यो बिस्तारै त्यो दिशाले चाहिँ सङ्क्रमण गराउँदै गर्ने कन्डिसनमा फिस्टुला आउन सक्यो। अथवा कहिलेकाहीँ चाहिँ हजुरको आइबिएस अथवा चाहिँ बारम्बार टोयलेट गइराख्ने डायरियाहरू हुने मानिसहरूलाई पनि फिस्टुला आउन सक्छ। त्यो कारणले किन त भन्दा मलद्वार पाछ्यो, पाछिसकेपछि त्यहाँ फेरि सङ्क्रमण सुरु भएर फेरि हजुरको सङ्क्रमण बढ्दै जाने कन्डिसनमा फिस्टुला आउन सक्छ। त्यही कारणले गर्दा मलद्वारमा आउने समस्याहरूमा प्रायः जसो कब्जियत, बारम्बार टोयलेट जानु, लामो समय टोयलेट बस्नु, बल गरेर दिशा गर्नु र कहिलेकाहीँ इन्जुरीहरू, ट्रामाहरू, कुनै पनि चोटपटकले गर्दा पनि हजुरलाई फिस्टुला आउन सक्छ। अब यसको उपचार कसरी गर्न सकिन्छ त भन्ने कन्डिसनमा जस्तै हजुरहरूले उपचार गर्ने कन्डिसनमा हजुर एलोपेथिक हस्पिटलमा गइरहँदा हजुरहरूलाई फिस्टुलोक्टोमी अथवा ओपन हेमोरोक्टोमी यिनीहरू गरिरहँदा अथवा लेजरहरू गरिरहँदा पनि पुनः दोहोरिएका अवस्थाहरू पनि छन्। त्यो कारणले गर्दा यसको लागि 100% एकदमै प्रभावकारी भनेको चाहिँ क्षारसूत्र भन्छौँ हामी। क्षारसूत्र भनेको कस्तो हुन्छ भन्दा हामीले क्षारसूत्र गर्ने प्रक्रिया कस्तो हुन्छ भन्दा यसको हजुरको बाहिरी जब यसमा चाहिँ यसरी आएको फिस्टुलालाई हामीले के गर्छौँ भन्दाखेरि एक्सटर्नल बाहिरी ओपनिङबाट प्रोबिङ गरेर, जब प्रोबिङ गरेर त्यसपछि रहेको पार्टहरूमा चाहिँ हामीले पार्सियल्ली फिस्टुलोक्टोमी अथवा चाहिँ यति पार्टलाई ओपन गर्न मिल्ने पार्टलाई स्पिन्टरलाई इन्जुरी नगराइकन यहाँ ओपन गरायौँ, त्यसपछि यहाँबाट चाहिँ हामीले क्षारसूत्र लागेका छौँ अथवा क्षारसूत्र राख्छौँ र जसलाई चाहिँ हामीले के गर्छौँ एक एक हप्तामा धागो चेन्ज गर्दै लाने कन्डिसनमा चाहिँ एक दिन हजुरको कटिङ भएर धागो झर्ने कन्डिसन रहन्छ। त्यो भयो भने हजुरहरूलाई पुनः दोहोरिन सक्ने सम्भावना हुँदैन। र अर्को कुरा के हुन्छ भन्दा मेरो जुन दिशा रोकिँदैन, फिस्टुलाको अपरेसन गरेपछि दिशा रोकिँदैन है भन्ने कन्डिसनमा पनि ठुलो इन्जुरी नहुने कन्डिसनले गर्दा हजुरलाई पुनः नदोहोरिने गरी प्रभावकारी उपचार भनेको चाहिँ हजुरको क्षारसूत्र हो। त्यही कारणले गर्दा स्किलफुल अथवा अनुभव भएको डाक्टरसँग गएर राम्रोसँग परामर्श लिएर उपचार गर्नुभयो भने हजुरको फिस्टुला कम्प्लिट रूपमा निको बनाउन सकिन्छ। हजुरहरू निराश हुनुहुन्छ भने कम्तीमा पनि हजुरलाई यो भिडियो हेर्दा एउटा आशा जाग्न सक्छ, आएर हजुरहरूले परामर्श लिन सक्नुहुन्छ अथवा आउन नसक्ने कन्डिसनमा नि नजिकको डाक्टरसँग गएर हजुरहरूले परामर्श लिनुभयो भने आयुर्वेदबाट प्रभावकारी उपचार क्षारसूत्र उपचार गरेर फिस्टुला पूर्ण रूपमा निको बनाउन सकिन्छ। यही ऊर्जा दिँदै हजुरहरू निराशालाई आशामा परिणत गर्दै बिदा हुन्छु। नमस्ते, धन्यवाद।